नमस्कार, कार्यक्रम हाम्रो शिक्षामा यहाँलाई स्वागत छ। म पूर्ण विक। यो कार्यक्रम तपाईँ सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जका साथै अनलाइनमा www.tikapurfm.org, mobile apps टीकापुर एफएम र हाम्रो पात्रोमा सुन्न र हेर्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी टीकापुरको सवालमा कराते प्रशिक्षक, लामो समयदेखि कराते प्रशिक्षकका रूपमा रहनुभएका टीकापुर सितोरीयो कराते एकाडेमीका सञ्चालक एवं प्रशिक्षक बबरजंग शाहीसँग हामी कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ कार्यक्रम हाम्रो शिक्षामा।
हस्, धन्यवाद सर।
लामो इतिहास यहाँले खेलकुदमा, त्यसमा पनि करातेका रूपमा चाहिँ बिताइसक्नु भएको छ टीकापुरमा, होइन? विगत 34-35 वर्षदेखि टीकापुरमा चाहिँ कराते प्रशिक्षकका रूपमा रहनु भएको छ। एकपटक आफ्नो त्यति बेलाको समय जब टीकापुरमा यहाँले चाहिँ कराते प्रशिक्षण सुरु गर्नुभएको थियो, त्यतिखेरको अवस्थालाई सम्झिँदाखेरि कस्तो लाग्छ नि आज?
हजुर सर, सर्वप्रथम आदरणीय सर प्रसाद सरलाई मेरो व्यक्तिगत तर्फबाट यहाँसम्म स्टुडियोसम्म बोलाई मलाई यहाँ यो के अरे कराते सम्बन्धी दुई कुरा राख्न दिनुभएकोमा सर्वप्रथम तपाईँलाई धन्यवाद छ। मैले चाहिँ विशेष गरेर अब यो करातेको परिचय दिँदा 2046 सालमा अब मैले सुरु गरेको सानै उमेरमा भने अब त्यस 46मा जाँदा 46बाट सुरुवात भयो, हामीले सुरुवात गऱ्यौँ। त्यसपछि 2049बाट 3 वर्ष पश्चात हामीले खेल जिल्ला स्तरीय लगायत अन्य खेलहरू इन्भाइटेसन इन्टरनेसनल गेमहरू त्यतिखेर एकदमै बृहत रूपमा हुन्थे। ती आयोजनाहरूमा हामी वर्षमा 2-3 पटक 4-5 पटकसम्म अब आयोजनामा सहभागी भयौँ। सहभागी हुँदा हुँदै गर्दै गर्दा प्रशिक्षण लिँदा लिँदै त्यो प्रशिक्षणको कालमा मैले 2053मा करातेको ब्ल्याक बेल्ट गरेँ र अब करातेको ब्ल्याक बेल्ट 53 गरिसकेपछि त्यसपछि लगभग 2051 सालबाट नै 53मा गरियो भने 51मा चाहिँ मैले चाहिँ फर्स्ट नेसनल गेम चाहिँ झापामा खेलेको हो। 2051 सालमा झापामा चाहिँ पार्टिसिपेट मात्रै भइयो र मैले चाहिँ मेरो गेम भनेको कराते र किक बक्सिङ भन्ने थियो। किक बक्सिङ पनि हो कि अहिलेको किक बक्सिङ अलग भएको छ। त्यतिखेर कराते र किक बक्सिङ साथमा सँगसँगै के अरे आयोजनाहरू हुन्थ्यो। म दुइटैको नेसनल गेम, किक बक्सिङको पनि करातेको पनि। कराते भनेको अब अफिसियल गेम हो, पोइन्ट सिस्टम खेल्नुपर्छ भने किक बक्सिङ चाहिँ अब नकआउट सिस्टम हुन्थ्यो, यसरी खेल्ने गरेको हो। मेरो अब खेल जीवन त्यसरी अब सुरुवात भएको छ।
यो जस्तो अब नेसनल गेम खेले भन्नुभएको छ होइन, त्यतिखेर जस्तो करातेमा चाहिँ आकर्षित हुने अथवा खेलप्रतिको आम नागरिकको चासो कस्तो थियो?
त्यतिखेर एकदमै चासो थियो हजुरको, किनभने त्यो समयमा हामी त अब सानै बच्चै थियौँ। अब त्यो त्यतिखेरका भिडियोहरू हेर्दा, फिल्मका भिडियोहरू अनि इङ्ग्लिस भिडियोहरू जस्तो ज्याकी चेन, अहिले मेन चाहिँ भनेको मार्सल आर्टको किङ के अरे ब्रुसली, उहाँहरूको फिल्म हेर्दा हामीलाई अचम्म लाग्थ्यो र यस्तै बन्नुपर्छ भन्ने एउटा सोचाइ आउँथ्यो। किनभने त्यस्तो अब किक पन्चहरू हान्ने, त्यतिखेर हात खुट्टाहरू चलाउने, एकदमै माथि माथिल्लो लेभलसम्म पुर्याउने, होल्ड गर्ने है किक पन्चहरू, र एकदमै स्ट्रङ तालले एकजनाले सयौँजनालाई अथवा दसौँजनालाई रियालिटी ढालेको देखिने भएको हुनाले र अनि त्यतिखेरको हाम्रो त्यो त्यतिखेरको त्यो हाम्रो समाज, त्यतिखेरको हामी भनौँ त्यो समयका साना हामीहरू खेलकुदमा अलि आबद्ध हुनुपर्छ भन्ने थियो। अहिलेभन्दा त्यतिखेर धेरै अब खेलकुदमा त्यो समयमा फेरि त्यो युवा अवस्थामा, त्यो बाल्य अवस्थामा अथवा युवा अवस्था, बाल्य अवस्था हुँदै युवा अवस्था जाँदा पैसालाई हेरिँदैन, त्यहाँनिर खालि एउटा आफ्नो चाहना हेरिन्छ। जस्तो अहिलेको चाहना के छ, मोबाइल आदि इत्यादि कम्प्युटरहरू छ है, इन्टरनेटहरू छ भने त्यतिखेर चाहिँ अर्को कुनै पनि उपाय थिएन। खेलकुदमा अब हामीलाई थाहा थिएन अन्दाजमा के अरे एउटा हामी खेलाडी बन्नुपर्छ भन्ने मात्र एउटा थोरै कन्सेप्ट थियो भनौँ, थोरै अलिकति बुझे जस्तो अनुभूति हुन्थ्यो खेलाडी बन्नुपर्छ भन्ने। तर त्यो खेलले के फाइदा गर्छ भन्ने कुरा त हामीलाई नलेजै थिएन। हामी त खालि ह्वात्तै पसेको मात्रै, गुरुहरूले खेलाउनु, जस्तै हाम्रो आदरणीय झपर कुँवर गुरु यही यो अस्पताल अहिलेको हाल यो अस्पताल त्यतिखेर खाली थियो।
ए
त्यो खालीमा चाहिँ उहाँ परीक्षण गराउनुहुन्थ्यो। त्यो परीक्षण गराउने क्रममा हामी चाहिँ गयौँ। जाँदा उहाँले परीक्षण गराउनु भयो। उहाँको अब भर्खर इन्डियाबाट आएको भर्खरको एउटा जल्दो बल्दो हुनुहुन्थ्यो र अनि उहाँले सिकाउने क्रममा अनि हामीलाई चाहिँ यति अब हामीलाई देख्नु हामी इन्ट्रेस्ट पनि धेरै भयो, किनभने अब जो जुन अब जस्तै मार्सल आर्टमा अलिकति इन्ट्रेस्ट देख्यौँ हामीले, आफ्नो लागि एकदम गर्नुपर्छ, केही बन्नुपर्छ भन्ने सोचाइ भयो सानैबाट भनौँ न। अब त्यो लक्ष्य त थाहा थिएन हामीलाई, तर पनि हामीले यहाँ मेहनत चाहिँ गर्नुपर्छ। खालि अब अरूहरूले जस्तो गर्छ फिल्ममा किकहरू हान्ने, पन्चहरू होइन, अब एउटा फाइट गर्ने स्टाइलहरू चाहिँ गर्नुपर्छ, राम्रो गर्नुपर्छ है भन्ने जो एउटा थियो, त्यो ट्रेनलाई हामीले चाहिँ ट्रेनिङबाट गर्नुपर्छ भनेर गुरुहरूसँग हामीले त्यो कुरा सिक्यौँ। अब सिकिसकेपछि त्यसलाई अब गेममा परिणत गर्नलाई गेमहरू आयोजना ठ्याक्कै कस्तो भयो भने गेमहरू आयोजना त्यतिखेर गेम यो मार्सल आर्ट यो करातेको एकदमै माहौल क्रिएट भएको थियो। अनि त्यो क्रिएट हुने क्रममा हामी पनि ठ्याक्क अब मेहनत पनि ठिकै थियो। 3-4 वर्ष अगाडिको पिरियड एउटा तयारी अवस्थाको ठ्याक्क गेम हुनु, अनि गेम हुँदा हामीले धनगढी महेन्द्रका साथीहरूलाई मतलब खेलाडी साथीहरूलाई उहाँहरूलाई उहाँ धेरै अब सिनियर हामीभन्दा, हामी त भर्खर खेल्न आएको, कराते भनेको के हो त्यति थाहा छैन, उतातिर त धेरै अब चलिसकेको थियो, उहाँहरूले थाहा पाइसक्नु भएको थियो, उसलाई नलेज थियो। अब उहाँहरूलाई हामीले जित्दा अनि हामी अलिक पपुलर भयो कि जस्तो लाग्छ। हाम्रो यहाँ साथीहरू म लगायत अरू पनि साथीहरू थियौँ धेरै है। अब त्यति सयौँको सङ्ख्यामा खेल्ने गरिन्थ्यो। हामीभन्दा सिनियर सिनियर दाईहरू अब बक्सिङको खेल्नुहुन्थ्यो उहाँहरू है, जस्तै नवराज सिंह दाई अनि लगायत अन्य अब धेरै अब दाईहरू हुनुहुन्छ, उहाँहरूले खेल्नुहुन्थ्यो। त्यो सिलसिला त्यो उहाँहरूलाई हेरेर पनि हामीले अब गर्नुपर्छ, सिक्नुपर्छ, उहाँहरू जस्तै बन्नुपर्छ भन्ने एउटा ट्रेन्ड भयो हामीलाई।
हजुर, जस्तो अघि नै पनि अलिकति प्रसङ्ग निकाल्नु भएको थियो होइन, यो खेलकुदको ट्रेन्ड चाहिँ बढी थियो त्यो बेला, आकर्षण बढी थियो होइन, र पछिल्लो समय हेर्ने हो भने जस्तो हिजोको तुलनामा खेलकुदको आयोजनाहरू कम भएको हो अथवा खेलाडी कम भएको हो नि?
हजुर, हो, यो एकदमै राम्रो कुरा, यो राम्रो प्रश्न गर्नुभयो सरले। यो खेलकुद कम भएको होइन, पहिलेको दाँजोमा खेलकुद अहिले विद्यालय विद्यालयमा यो जस्तै कराते, ताइक्वान्डो, उसु, मार्सल आर्टमा अनि छ भने अन्य अब दौड सम्बन्धी पुरै अब एथलेटिक्सको पुरै छ, भलिबल छ, फुटबल छ, यो स्कुल लेभलबाट गइरहेको छ अहिले। पहिलेभन्दा अहिले त एकदमै के अरे सशक्त ढङ्गले तलबाट एउटा ग्रास रुटबाट एउटा वडाबाट भनौँ न, वडाबाट नै सुरु भएको छ। अहिले स्थानीय सरकारले सबै जिम्मा दिएको छ भने त्यतिखेर चाहिँ खालि आयोजना एउटा सङ्घले आयोजना गर्थ्यो, राष्ट्रिय खेलकुद परिषदले बल्ल बल्ल एउटा कहिलेकाहीँ त्यो धेरै वर्षपछि एउटा बृहत् गेमहरू राख्थ्यो है, जसमा चौथो, पाँचौँ, छैटौँ, सातौँ विषय, अब चौथो चाहिँ हामीले खेलेको चौथो बृहत् चौथो 2055 नेपालगञ्जमा भएको, त्यो सुरु भयो धेरै कति 38 सालपछि हो कि 42 सालपछि भएको है।
हजुर,
भनेपछि त्यति लामो ग्याप थियो। त्यो बिचमा करातेका कुनै पनि कराते अथवा कुनै पनि विधाका आफ्ना महासङ्घहरूले सङ्घहरूले आयोजनाहरू गर्थे र सरकारबाट चाहिँ अब नेसनल गेमहरू आफ्नो तरिकाले हुन्थ्यो। र यसरी अहिलेको जस्तो अब यो बालबालिकामा तलसम्म विद्यालय विद्यालयसम्म पुर्याउनुपर्छ र विद्यालयबाटै यसलाई लैजानुपर्छ, यसको विकास गर्नुपर्छ भन्ने त्यतिखेर त्यो देखिन्थेन।
भनेपछि अहिले चाहिँ सुधार भयो।
अहिले त धेरै सुधार भएको छ पहिलेभन्दा। अब सुधार भनौँ कि त्यसलाई अब सरकार, नेपाल सरकारले नै त्यसलाई एउटा मापदण्ड बनाएको छ। जस्तै राष्ट्रपति पहिले उपराष्ट्रपति हुन्थ्यो, अहिले उपराष्ट्रपति बिचमा अहिले रोकिएको छ। जस्तै नेसनल दुई दुई वर्षमा नेसनल गेमहरू हुन्छ, अनि सार्क गेमहरू हुन्छ, अब एसियन गेमहरू भइरहेछ होइन हजुर। अब यसरी त यो तिनीहरूको छनौटहरू हुन्छ, अनि आफ्ना महासङ्घका आयोजनाहरू हुन्छन्, जस्तै कराते महासङ्घ, अब आफ्ना ताइक्वान्डो महासङ्घ, यिनी महासङ्घका आफ्ना गेमहरू भइरहेका हुन्छन्। अब तिनले गर्दा पनि एउटा वर्षमा एउटा मात्र होइन, 3-4वटा गेम एकैपटक हुन्छ। पहिले पहिले चाहिँ के भने अब प्राइभेट रूपमा आफ्नो ती महासङ्घहरूले चन्दासँग सङ्कलन गरेर मात्र आयोजना हुने गर्दथ्यो। र अनि इन्भाइटेसन गेमहरू जस्तो भर्खर भर्खर करातेको मतलब यो मार्सल आर्टको कराते नेपालमा आदरणीय गुरु के अरे जन्मदाता करातेका, मतलब यो हाम्रो सितोरीयो करातेका जन्मदाता गुरुले टिएस राई गुरु जो अहिले अमेरिका हुनुहुन्छ, उहाँहरूले गाउँ गाउँमा पहाड पहाडमा गएर उहाँले विकास गर्नुभएको हो।
ए
जस्तै सुदूरपश्चिममा किशोर हमाल हुनुहुन्थ्यो भने अब माथि केन्द्रमा चाहिँ के अरे टिएस राई गुरु हुनुहुन्थ्यो, उहाँहरूले विकास गर्नुभएको हो खास गरी। अब त्यसरी आयोजना हुँदै गएर अहिले चाहिँ यो खेल त्यतिखेर मान्यता प्राप्त थिएन पहिले, हामीभन्दा पनि अगाडि।
ए
बिस्तारै यसलाई अहिले के अरे खेलको रूपमा लिएको, जसरी भलिबल फुटबल छ त्यसरी विद्यालय विद्यालयमा अब यो खेललाई के अरे यो कराते गेमलाई यो भलिबल फुटबल जस्तै रुल्सहरू बनाएर इन्जोय नहुने गरी, चोटपटक बालबालिकालाई ठुलो क्षति नपुग्ने गरी अहिले सिकाउने गरिन्छ। मतलब त्यो रुल्सहरू बनाएर चेन्ज गरेर WKFले, विश्व कराते महासङ्घले त्यसलाई अझ पनि चेन्ज गरिरहेको छ, वर्ष वर्ष 6-6 महिना गरिरहेछ।
हजुर। ए भनेपछि जस्तो खेल्ने तौर तरिकामा पनि चाहिँ फरक।
त फरक छ। पहिले चाहिँ कस्तो छ, हाम्रो जमाना हाम्रो बेलामा, हामीभन्दा अगाडि त अझै थियो, हाम्रो बेलामा फाइट गर्दाखेरि जस्तै करातेमा ए यो के अरे फाइट त गर्नै सक्दैन, अब ढक्कै चोट लाग्ने, दाँत फुस्किने, नाक भाँचिने एकैपटकमा, हजुर, अनि त्यसपछि करङै भाँचिने, हातै भाँचिने, त्यति पावरफुल खेल्ने गरिन्थ्यो।
ए त्यस्तो समय होइन,
र अहिले बिस्तारै अहिले के छ भने चोटपटक नलाग्ने गरी टेक्निकहरू अपनाउने भन्ने कुरा आइरहेको छ।
कसरी अङ्क प्राप्त गर्ने भन्ने।
कसरी अङ्क प्राप्त गर्ने, राम्रो खेल्ने, दिमागले खेल्ने, अनि त्यो दिमागको विकास पनि होस् र अनि स्वस्थता पनि, स्वस्थताका साथसाथै दिमागको पनि विकास होस्। अब त्यो त दिमागले खेल्ने हो, अनि छिटोभन्दा छिटो पोइन्ट लिनुपर्ने भन्ने कुराहरू आउँछ।
हजुर
जस्तो अब हजुरहरूलाई थाहा छ, अब गेममा यसपालि पनि के यहाँ देख्नु, योभन्दा अगाडि त धेरै गेमहरू भए, अब चाहिँ पहिलेभन्दा धेरै सुधार भएर गइरहेको छ।
हजुर।
त्यसैले यो अब बालबालिकाहरूलाई पनि खेलाउनुपर्छ भन्ने मेरो धारणा हो।
जस्तो खेल क्षेत्रमा तपाईँ प्रवेश गरिसकेपछि होइन, अहिलेसम्म कुन कुन क्षेत्र अथवा कुन कुन ठाउँमा खेल्न पाउनुभयो नि, जस्तो राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय के छ नेपाल बाहेक?
ए हजुर हजुर, मैले अब नेपालको प्रतिनिधित्व गरेर त जान सकेको छैन।
हजुर।
राष्ट्रिय गेमहरू मैले लगभग 5-7 वटा खेलेँ। अनि त्यसपछि इन्टरनेसनल लेभलको यो कराते सङ्घको त्यतिखेर अब हुन्थेन, इन्टरनेसनल लेभलका मतलब यो इन्भाइटेसन इन्टरनेसनल यो इन्डिया नेपालका गेमहरू अनि यो सामान्य अनि बङ्गलादेश यस्तो पाकिस्तान यिनी गेम आउने तिनीहरू सहभागी भएको खेलहरूमा जस्तै मैले नेपालगञ्जमा टीकापुरमा पनि भयो एउटा सानसानो गेम भएको छ।
हजुर।
अनि धनगढीमा भयो शिव मेमोरियल भन्थ्यो, सातैवटा राष्ट्रको आएको थिए, त्यतिखेर हामी भर्खर नयाँ थियौँ, अनि त्यहाँ पनि हामी सहभागी भयौँ र केही ठाउँमा अब केही पदक सेकेन्ड पदक पनि भएको छ, केही ठाउँमा के अरे हाम्रो सहभागी मात्र भएको छौँ प्रायः भने।
ए
अब नेसनल गेम चाहिँ अब तलबाट यो जिल्लाबाट छनौट हुँदै जानुपर्छ।
हजुर।
अब यो जिल्ला त हजुरलाई थाहा छ, यो जिल्लाबाट छनौट हुँदै गयो भने बल्ल नेसनल खेल्न पाउने हो। र इन्टरनेसनल अब त्यसरी साफ गेम जसरी अब यो अहिलेको सिचुएसनमा साफ गेम चाहिँ मैले चाहिँ खेलेको छैन। साफ गेम के अरे एसियन गेमहरू अब त्यो त त्यहाँ पुग्नलाई त धेरै मिहिनेत गर्नुपर्छ, त्यतिखेरसम्म हाम्रो त्यो त्यहाँसम्म क्षमता पुगेन र अनि त्यो हामी तलै रह्यौँ।
हजुर।
र हामीलाई प्रशिक्षण गराउने गुरु पनि फेरि हाम्रो यहाँको गुरु बाहिर जानुभयो र आफै मात्र ट्रेनिङ गर्ने, अनि त्यस्तै पऱ्यो धनगढी कहिलेकाहीँ, अनि वर्षमा एक दुईपटक काठमाडौँ जाने, काठमाडौँ सेन्ट्रल डोजोमा यसो एक आध महिना गर्ने, त्यसपछि घर आउने भयो। त्यसले गर्दा पनि अलिकति हाम्रो के अरे यो विकास हुन सकेन भन्ने लाग्छ मलाई।
विकास हुन पायो। हजुर। जस्तो म पनि सानै हुँदाखेरि अब कराटेको सवालमा चाहिँ बबर गुरु बबर गुरु भन्ने सुनिन्थ्यो होइन, हामीले पनि थुप्रै सुनेका थियौँ। जस्तो आज अब तपाईँसँगै यसरी चाहिँ बस्न पाइयो होइन, त्यो अवस्थादेखि अब अहिलेसम्म चाहिँ 34-35 वर्षको खेलकुदको यो पिरियडसम्म आइपुग्दा कति जति मेडलहरू जम्मा भएका छन्, त्यस्तो के छ?
हजुर हजुर। ए मेरो मेडल त लगभग लगभग हजुरलाई त्यसरी मेडल अब धेरै मेडलहरू त धेरै त छैन, जे होस् मैले जतिमा सहभागी भएको छु यो जिल्लादेखि लिएर क्षेत्रसम्म त म लगभग लगभग फर्स्ट नै हुन्थेँ, कहिलेकाहीँ मात्र सेकेन्ड हुन्थेँ।
हजुर। हजुर।
अब त्योभन्दा माथि चाहिँ मैले सहभागी मात्र भएँ, किनभने त्योभन्दा माथि मैले के क्षमता आफ्नो बढाउन सकेन, देखाउन सकेन।
हजुर। जति खेल्नुभयो।
लगभग अझ जति खेलेँ मैले लगभग लगभग 25सम्म खेलेको होला, अब जिल्ला सबै मिलाएर 25देखि 30वटामा मैले सहभागी भएको होला। प्रत्येक अब के अरे यो वर्षको 3 पटक भनौँ न, 3 पटकले गर्दा लगभग लगभग मैले 10 वर्ष रेगुलर खेलेँ। अब सहभागी भएर भनौँ न, अब ट्रेनिङ छोडेर, ट्रेनिङ त यो 4-5 वर्ष पिरियड त हामीले त्यो करातेको ट्रेनिङ त्यतिखेर अब बेल्टको लागि गऱ्यौँ, त्यसपछि चाहिँ हामीले गेमको लागि गऱ्यौँ। अब गेमको तयारीको लागि छु अब भनौँ न बेल्टसँग कन्सल्ट हुँदैन थियो, बेल्टको तयारी भनेको छुट्टै हुन्छ, अब पर्सन त उही हो, तर अब अलि भिन्नता के भने म बेल्टको लागि गरिरहेको छु, म गेमको लागि त अझ धेरै धेरैसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो चाहिँ त्यो गर्दाखेरि चाहिँ लगभग लगभग 25-30वटामा लगभग हजुरको 15-20वटासम्म मेडलहरू प्राप्त गरिएको छ।
सजाउनु भएको छ।
हजुर, सजाएकै छौँ।
अहिले यसो कहिलेकाहीँ बाहिरबाट यसो भित्र पस्दाखेरि होइन, त्यो मेडल सर र यसो देख्दाखेरि कस्तो महसुस हुन्छ नि?
हजुर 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 हजुर।
एकदमै गर्व लाग्छ। अब उसरी अब हाम्रो यहाँ अहिले हाम्रो नेपालमा खेलकुद खेल्ने मान्छे अब त्यतिखेरै भनौँ न, मैले खेल्दाखेरि यहाँ टीकापुरमा कुद्दाखेरि अब हुन त हामी जस्ता साथीहरू धेरै हुनुहुन्छ होइन, हामीभन्दा सिनियर साथीहरू पनि दाईहरू पनि हुनुहुन्छ, उहाँहरू पनि हाम्रो अगाडि कुद्नुभयो। तर हामी कुद्दाखेरि के हुँदैन, यो भात पचाउनलाई खालि खेल्यो खायो भन्ने त्यतिखेरको ट्रेन्ड त्यो थियो। मलाई एकदम लाज लाग्थ्यो हेर्नुहोस्, साँच्चै भन्ने पर्दा म प्रवेश गरिहालेँ, अब त्यसलाई फत्ते गर्नै पर्ने, किनभने एउटा क्षेत्र छ, अब अर्को क्षेत्र छैन, अब गर्न पनि कुनै व्यवसाय जानिएको छैन, गरिएन भनौँ। कुनै अब बुवा, हाम्रो बुवाले लगाउने क्षेत्र भनेको व्यापारतिर हो, व्यापारतिर लगाउन खोज्नु भएको थियो। उहाँको किराना, मेरो बुवाको किराना पसल थियो सानोमा। अनि किराना पसल हुँदा बुवाले मलाई किरानाको सामान लिन जान भन्ने, म त ट्रेनिङ गर्न मात्रै जाने कि अब त्यो समय हजुर।
भागेर।
अनि अब मान्छे अब यो एयरपोर्टमा दौड्थ्यौँ हामी है, विशेष गरेर खास खुल्ला भनेको एयरपोर्टै हो, सबै खेल्ने एयरपोर्ट।
हजुर।
त्यसपछि एयरपोर्टपछि हामीले एयरपोर्टमा दौड्दा बिहान साँझ दौड्दा मान्छे सायद खिसी काट्थे, अब साइड अब मुखनेर त भन्दैन थिए, साइडमा त के खेलिरहेको छ कामै छैन यसको भन्ने यस्तो एउटा फिलिङ हुन्थ्यो। तर त्यो आज के भयो भने मैले त्यो फिलिङ कहीँ एकाधबाट पनि पाएँ, त्यो व्यवहारबाट थाहा भइहाल्छ, बोलीबाट थाहा हुन्छ। अनि मलाई केहीजनाहरू साथीहरू मतलब सिनियर दाईहरू अब टीकापुरभित्रका गण्यमान्य मान्छे ज्यूहरूले भेट हुँदा अनि त्यो क्यालकुलेसन के गर्नुहुन्थ्यो भने उहाँहरूले कतिजना विद्यार्थी छन्, अहिले म अब सिकिसकेपछि सिक्ने सिकाउने सँगसँगै गर्थेँ मैले, किनभने थोरै आर्थिकको आफ्नो डाइट खर्चको लागि पनि।
हजुर। ओहो।
अनि त्योभन्दा के गर्नुहुन्थ्यो भने उहाँले ठ्याक्क कति 25-30 जना यस्तै समथिङ रेगुलर हुन्थे। र अनि उहाँहरूले भन्नुहुन्थ्यो ल अब त्यतिखेर 50 रुपियाँ लिइन्थ्यो है, अब पैसाको त्यो उयो भ्यालु नै थिएन, अब भनौँ पैसा 50 रुपियाँ पनि खेलकुदलाई दिन धेरै गाह्रो छ अहिले हजुरको, अहिले त अझ अहिले पनि कुरा गरौँला अरू पनि कुराहरू।
गाह्रो।
अनि 50 रुपियाँ दिँदा उहाँहरूले मलाई कति रुपियाँ लिन्छ, 50 रुपियाँ, ए जम्मा 1500, ए 1500 रहेछ तलब भनेर भन्नुहुन्थ्यो कि उहाँहरूले मलाई। अनि मनमा लाग्थ्यो कि हो वास्तवमा 1500 त के नै हो, त्यतिखेर त 1500 पनि आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि कुरा पनि अब 1500ले त्यो पनि सबैले दिन्थेनन्, अब 1500 नै उठ्थेन, अब 1000 500 700-800 यस्तै उठ्थ्यो।
हजुर।
तर त्यो आफ्नो डाइटको लागि मात्रै स्पेसल त्यो के अरे मैले पेसा बनाएको थिएन, किन आफू हजुर लक्ष्य थिएन त्यो, मतलब मैले नोकरी गरौँला त्यसैमा खाउँला भन्ने होइन कि एउटा त्यो आफ्नो आफ्नो प्र्याक्टिसको लागि अलिकति केही इम्प्रुभ गर्न सकिन्छ कि अगाडि बढ्न सकिन्छ कि भनेर त्यो खेलायो भने त आफ्नो प्र्याक्टिस पनि भयो।
लक्ष्य थियो नि त।
अब एक्लै ट्रेनिङ गर्नुभन्दा आफ्नो प्र्याक्टिस गर्नुपर्छ, आफ्नो प्र्याक्टिसको लागि साथीभाइ आयो भने के अरे अरू भाइहरू आयो भने उनीहरूलाई पनि स्वस्थ हुने, सिक्ने र अनि अगाडि पनि आफू बढ्न सकिने भन्ने थियो मेरो मेन लक्ष्य। अब त्यो लक्ष्य चाहिँ लगभग लगभग अहिले पुरा हुँदैछ कि त्यतिखेरको यो अब अहिले किन हुँदैछ भने अब अहिले हाम्रो टीकापुरमा सबैले छोडे खेलकुद होइन हजुर।
हजुर।
अब लगभग उसरी खेलकुदहरू हामीसँगको साथीहरूले सबैले छोडिसकेको छ। अब प्रशिक्षण गराउने कुरा त अब स्कुल स्कुलमा अब सिनियर सरहरू हुनुहुन्छ होला, हुनुहुन्छ, सबै साथीभाइहरू छन्, आफ्नो क्षेत्रमा लागिरहेछौँ लाग्न त होइन, कोही ब्याडमिन्टन लागेका छन्, कोही भलिबलमा लागेका छन्, कोही फुटबलमा लागेका छन्, त्यही 5-6वटा खेलमा, अनि क्रिकेटमा लागेका छन्, नलागेको होइन। तर अब एकाडेमिक हिसाबमा हामीले करातेलाई अब अहिले जो हामीले जो अहिले 100-150 जनालाई ट्रेनिङ गराइरहेछौँ सिटी हलमा, त्यहाँ चाहिँ हामीले एउटा ट्रेनिङ कसरी गराउनुपर्छ, अब एकाडेमिक हिसाबमा बच्चाहरूलाई पहिले जस्तै पिटेर ट्रेनिङ गराउँथ्यो अनि गाली गरेर ट्रेनिङ गराइन्थ्यो होइन। अब हामीले नै पिटाइ खायौँ होइन, लट्ठी खान्थ्यौँ, अब अलिकति केही गर्न सकेन, जस्तै पुसअप गर्न सकेन अथवा जम्प गर्न भनेको समयमा रनिङ गर्न सकेन अथवा फिजिकल त्यो गर्न सकेन भने लट्ठी खाइन्थ्यो भनौँ न, पनिसमेन्ट। अहिले त्यो छैन। अब अहिले बच्चाहरूलाई जतिसरी रमाएर गराउने भन्ने कुराहरू छ। अब जसरी पढाउँदाखेरि अब म त एउटा टिचर पनि भएको हुनाले होइन, अब अलिकति थोरै अनुभव उता पनि भएको हुनाले त्यसलाई आधार बनाएर जस्तो पाठ योजना जसरी गराएर गरिन्छ, खेलकुदमा पनि त्यही पाठ योजना नै हो ट्रेनिङ गराउने।
हजुर।
पाठ जस्तै हप्ता दिनको, महिना दिनको, अनि 3 महिना 6 महिना वर्ष दिनसम्मको पाठ योजनाहरू बनाएर ट्रेनिङ गराउनु पर्ने हो। अब त्यो अलिकति हामीलाई के खेल्दा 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 ट्रेन भइसकेको हुनाले त्यो बनाउनै पर्ने आवश्यक छैन, दिमागमै सेट भएको हुनाले अलिकति अलिकति हजुर यो क्षेत्रमा चाहिँ हामीले गराइरहेछौँ र त्यो सफल कसरी भइरहेछ भने अहिले हजुरलाई भने अलिकति रेगुलर पनि गराइरहेछौँ र यो अहिले राष्ट्रपतिले गर्दा अलिकति त्यो हामीले गराएको ट्रेनिङ अनि राष्ट्रपतिमा देखिरहेछ।
अलरेडी अनुभव। हजुर।
अहिले जस्तै एउटा हाम्रो श्वेता थापा नानु 55 kg गर्ल्समा के अरे प्रदेशमा प्रथम भइन्। अब हजुर अस्ति मात्रै अब यो के अरे वैशाखमा गेम हुँदैछ राष्ट्रपति काठमाडौँमा, त्यहाँ चाहिँ तिनी नानु फेरि सहभागी हुन्छन्।
अस्ति मात्रै सम्पन्न।
अब उहाँ के हुन्छन् त्यो भरि अब हामी ट्रेनिङ त गराइरहेछौँ। त्योभन्दा जिल्लामा फेरि जिल्ला हाम्रो करातेमा कैलाली र कञ्चनपुर अहिले पहिलेको जस्तो पहिले सुदूरपश्चिम कराते एकदमै लो कन्डिसनको थियो, मतलब एकदमै पुवर कन्डिसन थियो, अलिकति कमजोर थियो, विकलेस थियो भनौँ। अहिले चाहिँ सुदूरपश्चिम एकदम अब अन्य कुनै पनि प्रदेशलाई कम्पिटिसन दिनको लागि तयार छ।
ए तयार छ।
लगभग 2-3 जना परिरहेछन्। अस्ति भर्खरै मधेसमा गेम भयो, यही गएको फागुनको 17देखि 19सम्म, जहाँ 2 जना हाम्रो धनगढीको भाइहरू, अत्तेराको भाइहरू प्रथम भएका छन्, त्यस्तै गरी सेकेन्ड थर्ड भएका छन्।
ए
अब उनी यो अब त्यहाँ हाम्रो धनगढीकोवालासँग, धनगढी महेन्द्रको सँग कम्पिटिसन गर्नलाई हामी टीकापुरबाट हामी एउटा आफ्नो के अरे बिना लगानीमा भनौँ, धेरै लगानी छैन हाम्रो, अनि र सरकारको मतलब यो स्थानीय निकायको पनि लगानी छैन, तर सहयोग त गेम चाहिँ गरिरहेको छ स्थानीय निकाय। अब अहिले भर्खरै अब दोस्रो कार्यकाल भइरहेछ होइन।
हजुर।
अनि अब उहाँहरूले चाहिँ जस्तै बालबालिकाको विकासको लागि खेलकुदहरू आयोजना गर्ने कुराहरूमा कन्जुसाइ गर्नुहुन्न भन्ने कुरा हो, मेरो अनुरोध पनि हो उहाँहरूलाई।
हजुर।
किनभने अब बालबालिकाले पाउने अधिकार भनेको अहिले 10% छ होइन हजुर, एउटा शिक्षाभित्र पढ्ने कुरा भयो, अनि खेल्न पाउने, रमाउन पाउने होइन हजुर, अब पढ्न पाउने त छँदैछ, पढ्न लेख्न र खेल्न पाउने त्यो अधिकारभित्र एउटा खेलकुद पर्छ। खेलकुदको माध्यमबाट हामी बालबालिकाहरूको हरेक कुराको विकास गर्न सकिन्छ भन्ने अब हामी भन्न चाहौँ।
भनेपछि जस्तो यो खेलकुदलाई शैक्षिक रूपमा चाहिँ विकास गर्नका लागि आवश्यक छ।
हजुर, आवश्यक छ एकदमै खेलकुदमा। अब अहिलेको पिरियड के छ भने यो बालबालिकाहरूमा देखिएको जो अहिले छ नि, हाम्रो देखेछौँ मोबाइलहरू, अब है नेट इन्टरनेटमा सबै हामी पनि भनौँ न, ठुलो मान्छेदेखि सानो बालबालिका एकदमै अब केही सानो काम पऱ्यो बाल बच्चालाई मोबाइल खेलाउन दिन्छौँ, त त्यसले इफेक्ट हाम्रो एउटा तल यो त मोबाइल कम्प्युटर जुनसुकै पनि अब निहुरेर हेर्नैपर्छ, गर्नैपर्छ काम।
दुर्व्यसनका कुराहरू।
अनि त्यो निहुरिँदाखेरि घाँटीको प्रब्लम देखिन्छ। अनि त्यसपछि अब धेरै खेलायो भने झर्किने होइन, रिसाउने, त्यो त अब भविष्यमा छँदैछ। अनि त्यो मोबाइल खोजिदियो भने एक्कासी उसले आफूलाई कन्ट्रोल गर्न नसकेर सुसाइड भएको पनि हामी धेरै कुरा देखिरहेछौँ। अब यसबाट बचाउनको लागि चाहिँ खेलकुद गर्नुपर्छ भन्ने भनाइ हो। किन खेलकुद गऱ्यो भने त्यस्ता कुराहरू चाहिँ अब खेलकुद गऱ्यो भने के हुन्छ भने खेलकुद अब एक्सर्साइजहरू गऱ्यो, योगाहरू गऱ्यो भने पक्कै पनि उसमा एउटा आत्मबल बढ्छ, आत्मसंयमता बढ्छ, एउटा सहनशक्ति बढ्छ होइन हजुर। अनि विकास पनि हुँदै जान्छ, दिमागको विकास होइन, शारीरिक विकास, हरेक कुराको विकास हुँदै जान्छ। त्यस कारणले गराउनुपर्छ भन्ने हो।
हजुर। जस्तो अब पहिलेका सवालमा होइन, यो कराते खेल्दाखेरि अथवा तेक्वान्डोहरूमा चाहिँ बक्सिङमा चाहिँ महिला सहभागिता कस्तो थियो नि?
हजुर। ए महिला सहभागी त्यतिखेर त्यति धेरै देखिन्थेन, अब हाम्रो बेलामा खासै देखिन्थेन, अहिले पनि त्यति देखिँदैन, तर पहिलेभन्दा त अहिले धेरै भइसकेको छ। अहिले त आत्मरक्षा यो सेल्फ डिफेन्स भन्ने पनि छ, स्कुल स्कुलमा पनि अब सेल्फ डिफेन्स भन्ने यो संस्थाहरू खोलेको छ।
सेल्फ डिफेन्सको लागि।
अनि उहाँहरूले प्रत्येक सबै ठाउँको छ, अल नेपालमै नेपाल सेल्फ डिफेन्स एउटा ऊ छ, संस्था छ। त्यो संस्थाले आफ्नो आफ्ना कार्यक्रमहरू चलाउँछन्। कहिलेकाहीँ आउँछन् त्यो सेल्फ डिफेन्सको प्रोग्रामहरू आइरहेको हुन्छ सङ्घ संस्थाबाट। अनि हाम्रो नानु बाबु नानीहरू पनि गर्ल्सहरू दुईजना हाम्रो ब्ल्याक बेल्ट नानुहरू छ अहिले भर्खरै नयाँ, उहाँहरूले यसपालि र पोहोर साल गएको वर्ष पनि आफै ट्रेनिङ गराउनु भएको छ जस चेतनाको विकास।
ए चेतनाको विकास भएको छ युवाहरूमा।
हजुर। र अनि गर्ल्सले गर्नुपर्ने पनि किन गर्ल्समा एउटा अलिकति के छ भने अहिलेको यो परिस्थिति भनौँ न, हाम्रो समाजको परिस्थिति अनुसार गर्ल्सहरूले पनि खेल्नुपर्ने आवश्यक छ, सिक्नुपर्ने आवश्यक छ, आफूलाई मजबुत बनाउनका लागि र सेल्फ डिफेन्स गर्नका लागि।
हजुर हजुर।
त्यो यस्ता मार्सल आर्ट सम्बन्धी कुनै पनि खेल, बक्सिङ, ताइक्वान्डो, कराते होइन हजुर, यो खेल्न जरुरी छ। यो सिक्यो भने के हुन्छ भने अलि आत्मबल बढ्छ। कसैले प्रहार गरेमा, कसैले हामीलाई अट्याक गर्न खोजेको खण्डमा, समात्न क्याच गर्न खोजेको खण्डमा त्यसलाई रियाक्ट गर्न सकिन्छ, त्यसलाई प्रतिकार गर्न सकिन्छ, सजिलो पर्न जान्छ।
कार।
त्यसैले सिक्न जरुरी छ।
हजुर। अब हामी कुराकानीको करिब करिब अन्त्यतिर आएका छौँ होइन।
हजुर
जस्तो यो खेलकुद वास्तवमा एउटा व्यक्तिका लागि चाहिँ निकै महत्त्वपूर्ण हो हरेक कुराहरूमा, शारीरिक मानसिक तन्दुरुस्तीका लागि होइन।
हजुर।
तर यो खेललाई, खेलकुदलाई चाहिँ निरन्तरता दिनका लागि स्थानीय सरकारले के चाहिँ सहयोग गरिदिनु पर्छ जस्तो लाग्छ नि यहाँहरूलाई?
अब यो खेलकुदलाई प्रोत्साहन गर्नका लागि अब ससाना बालबालिकाबाटै नै खेलकुद अहिले खेलाउनुपर्छ। किनभने अहिलेको हाम्रो यो समाज, हाम्रो यो विद्या, अब म त अब तपाईँ हामी टिचर है, अब म त होइन, तपाईँ हामी टिचर नै हो, स्कुलमा देख्छौँ हामी, पहिलेको भन्दा अनुशासन छँदै छैन, कसैमा पनि छैन।
हजुर।
एकछिन तपाईँ हाम्रो डरले सर बुवा आमाको अगाडि अलि अनुशासित भयो जस्तो गर्छ, अनि साइडमा गयो भने फेरि उसले हरेक कुराहरू एक्टिभिटी नराम्रो एक्टिभिटिजहरू गरेर आउँछ। त्यस कारणले यसबाट बचाउनको लागि अब एक सबभन्दा पहिलो त प्राथमिकता स्कुलभित्र हामीले प्रत्येक स्कुलमा सामुदायिक विद्यालय अथवा के अरे यो हाम्रो संस्थागत विद्यालयहरूमा एउटा गेम टिचर हुन जरुरी छ।
संस्था।
एउटा गेम टिचरले 7-8वटा गेम खेलाउन सक्छन्। जस्तै हामी पनि भलिबल, फुटबल, ब्याडमिन्टन होइन हजुर, अनि यस्तै गरी अरू अब क्रिकेट, अब मार्सल आर्ट सम्बन्धी होइन गराउन सक्छौँ नि, केही नभए पनि विद्यालयभित्र एउटा मेन पार्ट्सको मेन आफ्नो सब्जेक्ट जुन भए पनि जुनसुकै पनि अरू गेमहरू गराउन सकिन्छ। जुन जुन जसलाई जुन जुन खेलहरू मनपर्छ उहाँहरूलाई त्यो खेल्नलाई वञ्चित गरिनु हुँदैन। र विद्यालयलाई के अरे स्थानीय सरकारले विद्यालयलाई प्रायोरिटी दियो भने भोलिका हाम्रा कर्णधार बालबालिकाहरू पक्कै पनि राम्रो बन्नेछन् होइन, राम्रो बन्नेछन्, बन्छन् पनि। किनभने यो देखिएको छ। जस्तै हामीलाई के देखेको छ, हिजोभन्दा हामी शारीरिक रूपमा स्वस्थता छौँ, मानसिक रूपमा पनि स्वस्थता छौँ। कस्तो भने यदि खेल खेल्दै गयो भने उसमा आफै कन्फिडेन्स आउँछ, एउटा आत्मबल बढ्छ र एउटा अनुशासित पनि भइन्छ। के अरे ट्र्याकभन्दा बाहिर मान्छे जाँदैन। किनभने बिहान साँझ भनेको मान्छेको के हो भने बिहान र साँझ विशेष गरेर बालबालिकाहरू साँझ पख उनीहरू घुम्ने, भौतारिने, साथीभाइसँग एक आपसमा के अरे छरछिमेकमा घुमिराख्ने भएको हुनाले त्यो समय खेलकुदमा लगायो भने ती बच्चाहरूको भविष्य चाहिँ उज्जवल हुन्छ।
हजुर। हामी कुराकानीको अन्त्यतिर आएका छौँ र अन्त्यमा चाहिँ मैले यहाँलाई चाहिँ सोध्नै पर्ने अथवा सोध्न बिर्सेको र यहाँले चाहिँ भन्नै पर्ने त्यस्तो केही छ?
अब विद्यालय मैले मेरो मेन चाहिँ टार्गेट के भने अहिले हामी अब टीकापुर कराते एकाडेमीको हिसाबले म कुरा गर्छु।
हजुर।
म खेल अरूसँग पनि सम्बन्धित छु र प्लस विशेष गरेर अहिले मैले फोकस चाहिँ करातेलाई मात्र गरेको छु। कराते एकाडेमी खोलेको हुनाले मैले भन्न खोजेको के भने टीकापुर नगरपालिका स्थानीय भनौँ न स्थानीय सरकारले यो टीकापुर नगरपालिकाभित्रका विद्यालय प्रत्येक विद्यालयहरूमा खेलकुद शिक्षक राखेर खेलकुद टिचरहरूको नियुक्त गरेर एउटा खेलकुदमय वातावरण बनाइदिने। बनाउनु त अलिअलि उहाँहरूले जस्तै अहिले मेयर साहबहरूले होइन, अब एउटा नगर कार्यपालिका वडा सचिवहरूले हरेक ठाउँमा खेलकुदको आयोजना पहिलेभन्दा धेरै राम्रो भएको छ। अझ त्यसलाई अझ कन्टिन्यू दिन अझ राम्रो बनाउनको लागि प्रत्येक विद्यालयहरूमा खेलकुद टिचरहरू राख्यो भने एउटा बेरोजगारहरू पनि रोजगारी हुने र अनि खेलकुदको पनि विकास हुने, खेलकुदसँग आबद्ध यो नगरभित्रका अथवा यो देशभरिका समाजभित्रका सबै बालबालिकादेखि लिएर युवा युवतीसम्म उनीहरू स्वस्थ हुने, स्वस्थ मस्तिष्क, स्वस्थ शरीरदेखि शारीरिकदेखि संवेगात्मकसम्मको विकास हुने भएको हुनाले यो गर्न जरुरी छ। र यो हामीलाई यो मेरो व्यक्तिगत तर्फबाट उहाँ स्थानीय सरकारलाई मेरो अनुरोध के छ भने यो खेलकुदको लागि सबै ठाउँमा विद्यालयमा गर्न सकिन्न, तर वडामा त सकिन्छ। एउटा वडामा एउटा मात्र खेलकुद सुरुवात गर्दाखेरि एउटा वडामा एउटा खेलकुद टिचरलाई के अरे त्यहाँ नियुक्त गर्ने हो भने त्यो वडालाई हेर्न सकिन्छ, हेर्न सक्नुहुन्छ उहाँले। त्यस कारणले यस्तो यो ट्रेन लगाएर बिस्तारै वडाबाट वडाभित्रका केही स्कुलहरूमा यसरी गयो भने अझ सशक्त रूपमा खेलकुदको विकास हुनेछ र भविष्यका कर्णधार बालबालिकाहरूको उज्जवल भविष्य बन्नेछ।
हस्, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।